Happy birthday to Eris.
Thank you.
Thank you so much भन्नु।
Thank you so much.
सबैजना thank you so much भनिदिउ ल।
Thank you so much.
Cheers. Coke party होइन केटा हो? हो नि होइन।
Thank you भन।
आइ कप्पा। बोल्यो। यसो बोल्नु पर्ने होइन, अघिदेखि के भएको छ के भएको छ, एकैछिन यसरी वेट दामी ल। यो त उसलाई चाहिँ क्यामेरा हेरेर चाहिँ सक्यो। ब्रिज भ्यू मोन्टेसरीको डान्स क्लास सकाएर निस्केको छु। अब आज चाहिँ म बिहान चाँडै निस्किनु पऱ्यो क्या, त्यस कारण उताबाट भिडियो लिनै पाएन है। अनि 9:30 बजे आउनुपर्ने भयो कि स्कुलमा, अनि त्यस कारणले गर्दा गोप्रोहरू मन गरेर निस्किनु टाइमै पनि पाएन क्या। उठेको 9 बजे है, आधा घन्टामा फ्रेस भएर हतार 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 कुदेर निस्केको हो। अनि त्यही कारणले गर्दा उताबाट आउँदाखेरि चाहिँ भिडियो त्यस साह्रो बनाउनु पाएन। सो अहिले चाहिँ जाँदाखेरि भिडियो बनाउँदैछु है। सो हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरू मेरो डेली भ्लगमा। यसरी त यो आराम हुनुहुन्छ नि हजुरहरू? I hope सबजना आराम हुनुहुन्छ होला। अनि बिन्दास छु। ओ नाइस यार, यहाँको आज त के बाटो पिच पो छ त। ओहो के हो, के के हुँदैछ नेपाल, नेपाल बन्दैछ। Nice one. ल अब हाम्रो बडीखेल साइड जाने बाटो पनि दामी पिच भएको छ है। यहाँ पनि दामी भयो यार। यहाँ मेरो घरतिर पनि चाँडै पिच हुन्छ होला, यहाँ पनि पिच भयो। असममा धुलो है, हिलो काली यार खत्तम भएको थियो। अहिले चाहिँ एटलिस्ट क्या दामी भयो यार, खुसी लाग्यो। यो हो नि त विकास भनेको, हुँदैछ डे बाई डे विकास हुँदैछ, हुनु पनि पर्छ। बिहान चाँडै निस्केर भोकै छु, भोक लागेर पुरा पेट दुखिरहेको छ क्या, के गर्ने के गर्ने कसो के गर्ने भइरहेको छ भने अब यहाँबाट सिधै जाउँ घरतिर, खाना खाऊँ, औषधि खाऊँ, अनि त्यसपछि सिधै यहाँ लिटल ब्लेसिङ आउनुपर्ने हुन्छ। यहाँ टाढा त छैन लिटल ब्लेसिङ, यहीँ नजिकै हो है। अहिले पछि आउनु बेला चाहिँ हिँडेर आउनु पर्ला क्या हो होइन, खाना खाएर ठ्याक्कै निस्केको हुन्छ, पेट दुख्छ। यहीँ हो हाम्रो लिटल ब्लेसिङ चाहिँ, एकछिनपछि आउँछु म, पहिला अहिले खाना खानु जाउँ। घरबाट खाना खाएर टक्क लगाएर निस्केको छु लिटल ब्लेसिङ जानको लागि। ठ्याक्क 20 मिनटभित्रमा खाना खानुपर्छ भनेको खाएर टक्क लगाएर हल्का रेस्ट गरेर निस्केको छु। सो अब सिधै लिटल ब्लेसिङ हो, लिटल ब्लेसिङ सकिएर थोरै भनेको काम भनेको फेरि घर आएर त्यही भिडियो एडिट गर्ने, पोस्ट गर्ने, दायाँ बायाँ भइरहेछ। सो कन्टिन्यू भएको छ गाइज। अब न्युट्रल पो आउँछ त एकैछिनमा। यो यहाँको बाटो अघि नै पनि लिइसक्यो भ्लग त है। अब म सिधै लिटल ब्लेसिङ गएर डान्स क्लास सकाएर अनि फेरि फर्किने बेला तपाईँहरूसँग म भेटिहाल्छु। अहिले चाहिँ यहाँबाट चलिदिउँ लेट्सको। सो गाइस अहिले चाहिँ म हाम्रो लिटल ब्लेसिङ मोन्टेसरीको चाहिँ डान्स क्लास सकाएर निस्केको छु। म एकचोटि माथि हुलाक सेन्टर गएर आउनु पर्ला जस्तो छ। ठाउँको वडा नम्बर र ठाउँको नाम सोधेर आउनु पऱ्यो। वडा नम्बर 3 रहेछ यो। यहाँको वडा नम्बर कति हो यो? होइन, यहीँ अब यहीँको पोस्टल कोडहरू, पोस्टल कोड राखिसक्यो, एड्रेस चाहिँ राख्नु लाग्यो क्या। वडा नम्बर 3, त्यही बिर्सेर 2 हो कि 3 हो कन्फ्युज भयो। आएन आज मेरो।
राजु लामा भने होइन?
राजु तामाङ।
लामा तामाङ छैन।
ए हुन्छ, हस्, thank you so much. यो हप्ता वेट गर्छु। हजुर, ए हुन्छ हुन्छ, ए हुन्छ, हस्, हुन्छ हुन्छ, हस् हस् हुन्छ। सो गाइज कुरा त कहानी त भयो है, डेन्जर तरिकाले भयो। रेकर्ड भएको छ कि छैन? रेकर्ड भइरहेको रहेछ। कुराकानी त गऱ्यो, गर्न त अझै एक हप्ता हेर्नु भनेको छ, तर गुगलले चाहिँ युट्युबले चाहिँ 3-4 हप्ता भइसक्यो लिन जाऊ भन्छ। होइन, कसको चाहिँ कुरा सुन्नु हो म? हाम्रो नेपाल मात्र हो कि यस्तो ढिलो पिनहरू लिन पाउने? बाहिर विदेशमा डाइरेक्ट डाइरेक्ट इमेलमै पठाउने रहेछ, हाम्रो मात्र रहेछ इमेलमा नपठाउने। गाह्रो छ हामीलाई, हामी नेपाल बसेर लास्ट गाह्रो छ। त्यही माथि यस्तो घाममा म कुदिरहेको छु। हाम्रो जिआरएस स्कुलको अफिस रुम पनि खतरा बनिसक्यो, अफिस रुम भन्दै हुनुहुन्छ। अनि त्यहाँ तलको चाहिँ ऊ हो टुवे क्लास। अनि यो चाहिँ हाम्रो घर बल बनाएको छ। अनि यतातिर पनि बस्ती बिस्तारै बढ्दैछ। राइट now अहिले चाहिँ म खाजा नास्ता खाएर थोरै रेस्ट गरेर भिडियो एडिट गरेर पोस्ट गरेर निस्किन लागेको छु डान्स क्लास जानलाई। राज भाइले फोन गर्नुभयो, म अलिकति आउनु भ्याउँदैन दाइ, ढिलो हुन्छ भन्नुभयो। फेरि म बिर्सिरहेको, मैले डिस्लक लगाएको थियो, डिस्लक चाहिँ फुकाल्नै बिर्सिन्छु, बानी भइसक्यो डिस्लक लगाउने, अनि बिर्सिन्छु फेरि म डिस्लक फुकाल्न चाहिँ। नाइस वान। थोरै थोरै आफ्नो लागि पनि हेरौँ भन्ने सोचले हो। अघि पानी पऱ्यो क्या हो, खत्तम भएको छ मेरो बाइक, धुनुपर्छ अनि हल्का चेन टाइट गरेर मोबिलिङ गर्नुपर्ने हुन्छ। मोबिल त हाल्दैन मैले, चेन ल्युब मात्रै हाल्ने हो है। अब यहाँबाट क्लास जाउँ, क्लासबाट आज मेरो बाइक धुनु छ, बाइक धुौँ। पानी पर्छ पर्दैन थाहा छैन, दिउँसो पानी पर्छ होला भनेर मैले चाहिँ बाइक नधोएको। पहिला सुरु काम सकौँ अनि त्यस फ्री भएपछि मात्रै बाइक धुन्छु भनेर सोच गरेँ त बाइक धुनु पाएन। भर्खर काम सकायो, अझै पोस्टिङ भइरहेछ। कतिखेर 4Kमा राम्रो क्वालिटी कतिखेर पोस्ट हुन्छ त्यसपछि मात्रै पब्लिक गर्छु। पब्लिक चाहिँ गरेको छैन, यत्तिकै छ, पेन्डिङै भनौँ न। अनि राइट now अहिले चाहिँ डान्स क्लास मस्तले जानुपर्ने हुन्छ, डान्स क्लास सामान पनि लिनुपर्ने हुन्छ राजभाइ नआएसम्म। राजभाइ आएपछि डान्स क्लास छोडेर म तुफान घरमा आएर पोस्ट गर्नुपर्ने हुन्छ, पब्लिक गर्नुपर्ने हुन्छ। आमामा हाम्रो हिरोहरू। सो गाइस, यहाँको चाहिँ धेरै जस्तो भिडियो बनाइरहेको हुन्छु मैले है, यहीँबाट जाने यहीँबाट आउने भइरहेको हुन्छ, त्यस कारणले गर्दा भिडियो यहीँको बनिरहेको हुन्छ। आशिष हुनुहुन्छ रहेछ, बस्नु बस्नु बस्नु।
जाऊ जाऊ
हजुर नाइ
जाऊ न।
आउनु बस्नु नाइ, ल हुन्छ, बिस्तारै आउनु ल, हुन्छ।
3, 4 and this 1 and 2. यो गर्दाखेरि चाहिँ हेर्नुहोस् है, 1 3 बुम यता हान्नु पऱ्यो है, बुम फेरि बुम। याद भयो?
Yes, sir.
याद भयो कि नहीं? ल 5 ल सुरुदेखि आउनु ल काउन्ट।
डान्स गर्नु त्यहाँ झेपाइदिए।
ल सुरुदेखि 1 2 3 go. 1 and 2 and 3 and 4 1 2 3 same 1 and 2 and 3 and 4 1 2 3 and 4 and 1 2 3 4 5 6 7 8 and 1 2 3 4 5 6 7 8 and 1 2 round 5 6 7 8 1 2 1 2 3 4 5 and 6 7 change and 1 2 3 4 and 5 6 7 8 and 1 2 3 4 5 6 7 8 and 1 2 3 4 and 5 6 7 8 and 1 2 3 4 5 6 7 8 and 1 2 and हुनु पऱ्यो क्या, एन्ड हुनु पऱ्यो, फेरि 1 2 जानु पऱ्यो। याद भयो? अनि त्यसपछि 3 and 4 5 and 6 को गरी च्याक च्याक जानु पऱ्यो। ए हो, स्याप स्याप जानु पऱ्यो है, यो फ्याक फ्याक हुनु पऱ्यो। अनि त्यसपछि ब्याक हुनु पऱ्यो, तल पऱ्यो, फेरि माथि क्रस हुनु पऱ्यो, अनि फेरि स्याक हुनु पऱ्यो। अनि यो चाहिँ कसो यहाँ हान्ने 1 2 3 हुनु पऱ्यो। याद भयो? अनि यहीँबाट चाहिँ ब्याक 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 हुनु पऱ्यो। यो बुम। अप्ठ्यारो लाग्यो?
हुन्छ हुन्छ, बन्छ बन्छ, राम्रो हुन्छ, हुँदैछ,
राम्रो
यो
प्र्याक्टिस हुँदैछ, हार्डवर्क हुँदैछ।
राजु सर
राम्रो छ, राम्रोसँग राम्रो हुँदैछ हुँदैछ, कन्टिन्यू। ल उता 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 डान्स राज सरले सिकाइरहनु भएको छ उता।
पछाडि ब्याक यो छ, यो जाँदाखेरि चाहिँ पछाडि जानु पऱ्यो यसरी बुम एन्ड फ्याक हुनु पऱ्यो।
प्र्याक्टिस हुँदैछ, प्र्याक्टिस।
यो 1 3 स्टार्ट हुनु पऱ्यो, बुम हुनु पऱ्यो क्या यसरी, एन्ड बुम। अगाडि पछाडि खुट्टाले घोडा लातो हान्ने।
क्याच गर्नु, क्याच गर्नु, खै आजले गर्नु त,
7 कुन पोजिसन छ हामी?
छिटो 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 गर्नु पऱ्यो बुनिया।
यो पोजिसन छ होइन?
5, 6, 7, 8. 1, 2, 3, 4, and 1, and 2, and 3, and यो टिङ टाङ छ क्या, टाङ छ क्या।
हुँदैछ हुँदैछ। म अहिले भन्दिनँ, गीत हेर्छु म अहिले। कहिले किन्ने स्कुटर तिमीले?
खोइ के गर्ने के गर्ने भइरहेछ, म पनि दोधारमा परिरहेछ।
अँ। ए ए ए।
मान्छे अब खोइ के गर्ने के गर्ने भइरहेछ।
जम जम जम, कहाँ रोकिरहनु भयो? आउनु, म त पुगेँ होला भन्दैन, आउनु आउनु। हँ?
यहाँ ओर्नु ल।
ए ओर्लिनु सँगै जाने ल, बिस्तारै निस्क्यो नि त। म दायाँ बायाँ खोजिरहेको हुन्छु, पाएँ भने तिमीलाई म कल गरिहाल्छु। ल ल ल, बिस्तारै है। ल ल, बाई बाई। सो गाइज, अहिले चाहिँ हाम्रो डान्स क्लास सकाएर निस्केको छु, अब घरतिर जाने हो। भाइको छोराको आज बर्थडे छ, बर्थडेको विस गरेर टक्क भिडियो सबै बनाएर अनि भ्लगिङ गर्नुपर्ने हुन्छ है। अनि अहिले चाहिँ गएर थोरै मेरो कामहरू सकौँ न होइन, कामहरू सकेको छैन। सो त्यही कारणले गर्दा तपाईँहरूलाई म सिधै घर गएर भेट्छु है, कामहरू सकाउनु पऱ्यो नि त होइन। Let's go guys.
अहिले एरिसको चाहिँ बर्थडे।
खानासाना खाएर त्यसपछि भेटिहाल्नु होला। के छ र एरिस, रमाइलो लाग्यो आज? सरप्राइज दिएको कस्तो लाग्यो? जस दामी छ हाम्रो यो सरप्राइज, खत्रै छ होइन? ल, ह्याप्पी बर्थडे टु एरिस। ल। लेस्याल झनै चिटिक खाजी काजी तामाङ फोटो लौले खिचिक। सो गाइस, अहिले चाहिँ म मम्मी अनि त्यसपछि मेरो बहिनी कल्पना, अनि त्यसपछि ज्वाइँ रियान्स भाइ, अनि त्यसपछि सानो दुईजना बुनुहरूलाई चाहिँ घरमा छोडेर यहाँबाट यो स्कुटीमा लिएर गएको थिएँ नि त। अनि स्कुटीमा लिएर गएर घरमा छोडेर अहिले आइपुगेको छु। अनि यहाँ धुलो अति खाएछु, हेलमेट बिना गएको थिएँ नि त, त्यहाँसम्म मुनि बाँडीगाउँसम्म हो। अनि राति भइसक्यो थियो, चेकिङ त्यति साह्रो हुँदैन भनेर हेलमेट बिना गएको। यहाँको माथि धुलो डेन्जर उडेर है, अनुहारभरि परेर अहिले चाहिँ मुख धोएको छु। अनि स्कुटी छोपेर टक्क लगाएर भ्लग स्टार्ट गरेको छु है। अनि या आजको दिन चाहिँ जस घुमघाम काम पेलामपेल छैन, काम गरियो, पेलामपेल काममा पेलामपेल दौडियो। अनि टक्क लगाएर अन्तिममा लास्टमा चाहिँ डान्स क्लास सकाएर घर आएर टक्क लगाएर बाबुको बर्थडे पार्टी टक्क रैला तरिकाले रमाइलो गरियो। जस बबाल रमाइलो गरियो आज भनौँ न। जस आजको दिन चाहिँ मलाई खुसी लाग्यो। बाबुको बर्थडे एभ्री डे मनाइरहेको हुन्छ, सरी, एभ्री इयर मनाइरहेको हुन्छ, तर यो इयरमा चाहिँ बबाल रमाइलो लाग्यो, किनकि मा, बहिनी अनि ज्वाइँ सबजना आउनुभएको थियो नि, त्यसैले खुसी लाग्यो। सो यति भन्दै आजको भ्लग चाहिँ यहीँ अफ गर्छु। हजुरहरूलाई के कस्तो लाग्यो प्लिज प्लिज कमेन्ट गर्नु होला। And thank you so much सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा। यसो साथ सपोर्ट फलो फलो दिनु होला। आजलाई भिडियो यहीँ अफ गर्छु है। भोलि फेरि दामी भिडियो भेट्छु भन्दा आजलाई चाहिँ बाई, टेक केयर।